कोलम्बो प्लानको नवौं महासचिव पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको उम्मेदवारी मनोनयन गर्न स्वीकृति दिने निर्णय भएको छ। नेपाल र मौरिसस बीच सम्पन्न दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने निर्णय भएको छ। सिंचाई व्यवस्थापन कम्पनी लिमिटेडको संस्थापना गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। 4. नेपाल न्याय सेवा न्याय समूहका 4 जना सहसचिवहरूको सरुवा गर्ने निर्णय भएको छ। 2082 मंसिर 29 र पुष 1 गते भुटानको थिम्पूमा आयोजना हुने Third Science Policy and Finance Dialogue for Regional Air Quality Management in the Indo-Gangetic Plain and Himalayan Foothills IGPHF विषय कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा श्री दीपक सुवेदीको अध्यक्षतामा श्री शरद अधिकारी र श्री योगेन्द्रनाथ कर्माचार्य सदस्य रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। नेपाली सेनाका 3 जना महासेनानीहरूको सरुवा गर्ने, 1 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना सहायक रथीको उपरथीमा विशेष बढुवा गर्ने निर्णय भएको छ।